काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। आइतबार राप्रपाले गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र्यालीका क्रममा फोहोर भएको भन्दै महानगरले 1 लाख जरिवाना गराएको हो। काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख लीलाराज गाछा मगरले जारी गरेको सूचनामा भनिएको छ, प्रस्तुत विषयमा मिति 2081 फागुन 25 गते त्यहाँ पार्टी कार्यालयबाट आयोजना गरिएको कार्यक्रममा सहभागी व्यक्तिहरूबाट एयरपोर्ट, तिलगंगा गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडकपेटी तथा आइल्यान्ड र सोमा रहेका बिरुवाहरू साथै रेलिङमा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला समेत गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख रुपैयाँ अर्थात् अक्षरूपी रु 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध गरिन्छ। पोखराबाट आइतबार अपराह्न त्रिभुवन विमानस्थल आइपुगेका पूर्व राजा ज्ञानेन्द्र शाहको राप्रपा, राप्रपा नेपाल, दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियान तथा शिवसेना नेपाल लगायतले स्वागत गरेका थिए। स्वागतमा हजारौं व्यक्तिहरू उपस्थित भएका थिए। हिजो विमानस्थलदेखि निर्मल निवाससम्मको सडक पूर्ण रूपमा ठप्प भएको थियो।